विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज बिबिएस थर्ड इयरको इन्ट्रेस्ट रेटको क्वेसन नम्बर 19 चाहिँ सल्भ गर्न गएको छौँ। यसमा गिभन लेखौँ है त। गिभन लेख्नु सबैले। Given, assume that the real risk free rate 3.5%, real risk free rate के स्टार कति छ? 3.5 percentage. Default risk premium सँगै लेख्ने है, पछि नबस्ने, सँगसँगै गरौँ। डेफल्ट रिस्क कति रहेछ? 0। The nominal rate of interest 1 year bond is 5%. Yield on 1 year bond 0 K1 कति हो? 5 percentage. 2 year bond, yield on 2 year bond 0 K2 कति छ? 6 percentage. 3 year bond 9 percentage, which includes, हो यसमा चाहिँ इन्क्लुडिङ म्याच्युरिटी रिस्क प्रिमियम कति? 1.5। यसमा 0 K3 मा म्याच्युरिटी रिस्क प्रिमियम कति छ त? 1.5 इन्क्लुड छ। क्लियर? अब यसले के भन्यो? Using the expectation theory forecast the forward rate 1 year bond during the third year भनेपछि 1 year bond during the third दुईवटा कुरा आउने भयो के। 1 इयर बोन्ड 3 वर्षसम्म, 1 year bond during the third year भनेपछि के निकाल्नु पर्यो? 1 K2 2 K3, एक वर्षको ग्याप है। अब हामीले के निकाल्नु भने यसमा interest rate on 1 year bond during the third year, during the third year एउटा हामीले के निकालौँ? थर्ड इयरसम्म 1 K2 एउटा के 2 K3। जस्तो 1 इयर बोन्ड के 1देखि कतिसम्म? 3सम्म होइन, धेरै 2 K3 मात्रै निकाल्छ, तर 1 के ड्युरिङ 3 वर्षसम्म भनेको भएर 1 K2 पनि निकालौँ, 2 K3 पनि निकालौँ। यसको फर्मुला के भयो? 1 प्लस 0 K 2 को पावर 2।
2K3 निकाल्ने हामी मार्क्स दिन्न।
ल यो पनि निकाल्नु पऱ्यो है, किन 1 इयर 3 वर्षसम्म भनेको भएर यो पनि निकाल्नु पऱ्यो, यो पनि निकाल्नु पऱ्यो। पावर कति? 1 1 अपन कति लेख्नु पऱ्यो? 2 माइनस 1। यता सल्भ गरौँ है त। 1 प्लस 0 K2 कति हो? 0.5 होइन र? पावर कति? यहाँ 1 हुने भयो, माइनस 1, 1.06 अपन 1.05। यसलाई सल्भ गरेर त डाइरेक्ट कति आउँछ? 7.01 अथवा 10 चाहिँ आउँछ। ओके, आउँछ नि, पोइन्टभन्दा पछाडि केही भएन, ठिक छ। अब 2 K3 को फर्मुला के होला? 1 प्लस 0 K3 को पावर 3, 1 प्लस 0 K2 को power 2, 1 upon 3 minus 2 minus 1। Power 1 भएन र यहाँ 1 माइनस 1। अब यसलाई सल्भ गर्ने, पावर गर्ने, कति आउँछ?
कति आएको छ?
15.25।
2 के 3 ए यहाँ हो, यहाँ हेर्नुहोस् त, यो 0 के 3मा नि के इन्क्लुड छ? एमआरपी। त्यसलाई एक्सक्लुड गर्नुपर्छ क्या यहाँ। हो, यो एक्सक्लुडिङ 9बाट 1.5 घटाउँदा के आउँछ त? 0.075, 1.075। यो एक्सपेक्टेसन थ्योरीमा अरू कुनै रिस्कहरू हुँदैन के। तर यो इन्क्लुडिङ भएको, मैले पनि सर यो ख्याल गरिन्छु लेख्दा, यो इन्क्लुडिङ छ नि त यहाँ 0 के 3 9% छ, इन्क्लुडिङ के छ त? एमआरपी 0, एमआरपी कति? 1.5% छ। त्यही भएर 9बाट 1.5% घटाउँदा कति आउँछ त? 7.5। यो 0.075 नै हुन्छ होइन डिभाइड गर्दा। यसरी चाहिँ सल्भ गर्ने भने यसको एन्सर आउँछ। यहाँनिर स्टुडेन्ट अलिक कन्फ्युज भएको पाउँछु है मैले, कन्फ्युज हुने होइन। एक्सक्लुडिङ अरू रिस्कहरू हुँदैन, इन्क्लुडिङ छ भने त्यसलाई के गर्नु पर्यो? एक्सक्लुड गर्नु पर्यो। 9बाट कति घटाएर कति आयो? माइनस एक्सक्लुडिङ कति आयो? 9 माइनस 1.5 गर्दा कति आयो? 7.5% राख्ने। यो सेम, यसमा त सेम छ, इन्क्लुडिङ त यसमा 9मा इन्क्लुड हो नि त यो, त्यही भएर 3बाट मात्रै घटाएको, यहाँ चाहिँ सेम। अनि यो त सेम हो, यो त्यही नै लेख्ने। यो 0 के 3मा तपाईँले 9 नराखेर कति राख्नु पर्यो? 7.5। ल, यसको एन्सर कति आउँछ? 10.56%। यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। इन्क्लुडिङ छ भने के गर्नु पर्यो? एक्सक्लुड गर्नु पर्यो, माइनस गर्नु पर्यो। ल, यो सल्भ गर्न सक्नुहुन्छ नि, यसको पावर गर्ने, लेख्ने, यसको पावर गर्ने, डिभाइड गर्ने, अनि -1 गर्ने, इन्टु 100 गर्ने। बीमा के सोध्यो? अगाडि बढौँ आर्जु, अगाडि बढौँ, सकिन्छ नि। Expected inflation rate year 1, 2 and 3 के सोध्यो? फुल फर्ममा लेखिने I1, I2, I3 equal to what? I1, I2, I3 equal to what? अब we have 0 K1 को फर्मुला के हो? K star plus I1 हो कि नै? K star कति हो? अब 0 K1 कति दिएको छ? 5। K star plus I1, therefore कति आयो? 1 पोइन्ट। यो त सबैले बुझ्नुभयो, यो बुझ्यो। 0 K1 भनेको K star plus I1। अब I2 को लागि 0 K2बाट गरे पनि भयो। अनि के पनि छ अरे यहाँ? कसरी सिकाम? लङबाट सिकाम कि सर्टबाट सिकाम? लङबाट सर्ट यस्तो सजिलो हो कि हेर न, के सोध्यो भन्दा यसरी सम्झिने क्या। यहाँ के सोध्यो हेर्नुहोस् त, I2 सोध्यो नि, I2 सोध्यो नि, कि त 0 K2बाट निकाल्न मिल्छ कि त 1 K2बाट निकाल्न मिल्छ के। I2लाई 0 K2बाट सोध्यो भने यहाँ 2 वर्षको ग्याप छ, 1 K2 छ भने कति वर्षको ग्याप छ? 1 वर्षको ग्याप छ। यहाँबाट सजिलो भयो कि। अब हामीलाई अगेन के is equal to what अरे? I2 what. अब 1 K2 तपाईँको फर्मुलामै 2 के को पछाडि 2 वाला फर्मुला खोज्ने। 0 के यो आयो भने अलि लेन्दी प्रोसेस हुन्छ, यो वाला भयो भने के हुने भयो? 1 वर्ष ग्याप छ कि नै? 1 K2 भनेको के हुने भयो? K star plus I2। यसरी गऱ्यौँ भने छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ। जानेन भने मैले हिजो अर्को भिडियोमा पनि सिकाएको छु, त्यसरी हेर्ने, नत्र भने सजिलो यो। अब 1 K2 कति छ? 7 नै लेखिदिउँ हुन्न र? 7 K star 3.5 plus I2, therefore I2 equal to कति हुने भयो? घटाउने 3.5 नै आयो होइन र? कति सजिलो छ। अब ल सुशीलाले भन्नु, I3 निकाल्नको लागि कि त 0 K3 वाला फर्मुला चाहियो कि त 2K3 वाला फर्मुला चाहियो। अब यो छ भने यहाँ जाने भने त धेरै लाग्छ के। अब 2K3 छ कि नि हाम्रो छ भने त्यही भएर सजिलो पनि सिक्न पऱ्यो क्या। अब हेर्नुहोस् त यहाँ I three is equal to what? अब 2K3को फर्मुला के? K star plus I three। किन हामीले झन्झट गर्ने? त्यो 2K3 कति निकाल्यौँ हामीले? 10.56, 3.5। ल, therefore 7.06 percentage। यसरी चाहिँ सल्भ गर्ने, सर्टकटमै याद गर्ने। अर्को अलि अलि टाइम लाग्छ कि इक्जाममा।
अर्को क्वेसन होइन, अब हामीले यति लङमा गरेको भयो होइन, अब त्यहाँ माथिपट्टि 9% छ होइन, अनि इन्क्लुडिङ ट्याक्स हामीले राख्दाखेरि माइनस गरेर राख्यौँ होइन, यति लङमा गर्दा अब हामीले 9 राख्ने कि 7?
7.5 राखेर गर्ने, 7.5। उतापट्टि मेच्योरिटी राख्नै परेन नि त, न त त्यो फेरि माइनस गराउनुपर्छ यतापट्टि ल्याएर, त्यही भएर 7.5 राखेर गर्ने। ल, तर मैले चाहिँ यसरी नै गर्नुहोस् भन्ने प्रिफर गर्छु है, सजिलो हुन्छ, आइडिया बुझ्नु पऱ्यो। ल, नेक्स्ट के भनेको छ अब? Comment on the case why average interest rate is different from interest rate in year 2 and 3। अब यो त कतिचोटि लेख्ने हो र हामीले, होइन? मैले कतिचोटि भने किन 2 वर्षको इन्ट्रेस्ट रेट र 3 वर्षको इन्ट्रेस्ट रेट फरक हुन्छ भनेको छ। किन फरक हुन्छ, के कारणले गर्दा? Because increase in expected inflation भने यति यो ल्याङ्ग्वेज चाहिँ घोक्ने तपाईँहरूले, जुनसुकै क्वेसनमा सोधेको छ। अब यो सीको चाहिँ अरू भिडियोमा पनि मैले लेखिदिएको छु, तपाईँहरूले लेख्ने, यति लेख्ने बानी चाहिँ बसाल्नु पर्यो है त। ल, ओके, बाई बाई।